This morning, let's go to 2 Samuel chapter 16, starting at verse 5.
तपाईँहरूले दोस्रो शमूएल 16को 5 पद कसैले पाउनु भने पढिदिनुहोस्। दोस्रो शमूएल।
And we'll do verses 5 through 14.
अनि 5देखि 14सम्म कसैले पढिदिनु होला।
जब दाऊद राजा बहुरीममा आइपुगे, तब त्यहाँ शाऊलका घरानाको एकजना मानिस गेराको छोरो शिमी निस्केर दाऊदलाई सराप्दै आयो। त्यसले दाऊद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाऊदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। शिमीले यसो भनेर दाऊदलाई सराप दियो, जा, शाऊलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। तब सरुयाका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाऊदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाऊदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाऊद र तिनका मानिसहरू आफ्नो बाटो लागे र शिमी चाहिँ दाऊदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाऊदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। आमेन।
Amen. Thank you, brother. This is a very interesting story. David is running for his life, and many people from Israel are running for their lives as well.
यहाँनिर चाहिँ यो दाउद राजा जुन बेलामा राज्य गरिराख्नु भएको थियो, त्यो बेलामा उहाँहरूको त्यो ठाउँमा चाहिँ गृह युद्ध चलिराखेको थियो। त्यो गृह युद्ध चाहिँ विशेष गरी उसकै छोरा अब्सालोम, जसले चाहिँ दाउदको त्यो स्थान लिएर राजा बन्न चाहिराखेका थिए।
Absalom was being very cunning in trying to win over the hearts of the people to follow him and not his father.
अनि यो अब्सालोम जुन त्यो बेलामा अनि ऊ चाहिँ एकदमै शत्रुवत एउटा खालि छलकपट गर्ने जस्तो एउटा व्यक्ति भएको थियो, ताकि उसको ध्येय भनेको चाहिँ कसरी हुन्छ बाउको हातबाट शासन लिने अनि राजा बन्ने भन्ने नै उसको ध्येय, प्रमुख ध्येय थियो।
So now David and part of his kingdom and his family are fleeing for their lives. They're leaving.
अनि यसरी भइराखेको यो गृह युद्धको कारणले गर्दाखेरि त्यतिखेर दाउदको कतिपय परिवार र कतिजना पारिवारिक सदस्यहरू चाहिँ बच्नका लागि त्यो ठाउँबाट भाग्दै थिए।
And David did nothing wrong. It was his son who was trying to take over. David was innocent.
अनि दाउद आफै त्यो समयमा म चाहिँ एकदमै निर्दोष हुनुहुन्थ्यो, तापनि उसको छोरा जसको कारणले गर्दाखेरि चाहिँ यी आपतहरू त्यो बेलामा आइपरेका थिए।
And so a descendant of King Saul came out and, as you read, began cursing David and throwing rocks at David and his people.
अनि यहाँनिर हामीले सरुवा भन्ने जुन चाहिँ उसको सन्तानहरू जसले यो अवस्था भोग्नु पर्यो अनि दुःखको बेलामा, अनि यो चाहिँ यो कारण यो सबै परिस्थितिहरू चाहिँ दाउद राजाको कारणले हामीमा आइपरेको होला, अनि होइन त्यसको चाहिँ नाशै होस् भन्ने तरिकाले सराप्ने कामहरू गर्न थाल्यो।
And one of David's fighting men made a normal response, which was to stop the man, even kill him.
अनि त्यही मानिसहरूमध्ये विशेष गरी दाउदसँग भएका मानिसहरूमध्ये यहाँ एकजना व्यक्ति जसलाई यो उनीहरूले सरापिराखेको है, उनीहरूलाई सहनु भएन। अनि त्यस पछाडि चाहिँ उसले यस्तो इच्छा जाहेर गर्यो, होइन, यिनीहरूको हामीले के बिगारेका छौँ, होइन, कि मारिदिउँ भन्ने तरिकाले चाहिँ दाउदसँग आज यहाँ कुरा गरेको हामी पाउँदछौँ।
So let's look at some lessons this morning that we can learn from David's response to adversity in life.
अनि यस्तो जीवनको आपतकालीन अवस्थामा जब यी कुराहरू भइराखेको थियो, यी वार्तालापहरू चल्दै थिए र यो बेलामा परमेश्वरको छोरा भइकन दाउदले चाहिँ कुन तरिकाले प्रतिक्रिया दिनुभयो, त्यो कुराहरूबाट हामीले के कुरा सिक्ने प्रयत्न गरौँ आज यो बिहान।
First of all, we understand that David trusted in the Lord in all of the circumstances of his life, the good and the bad.
अनि यहाँनिर हामीले दाउदबाट यो कुरा सिक्न सक्दछौँ ताकि परमेश्वरसँगको एउटा सम्बन्धमा भएर अनि जीवनमा जति पनि आइपर्ने विभिन्न राम्रो अनि नराम्रो परिस्थितिहरूमा पनि कसरी प्रभुमा भर परिराख्ने भन्ने कुरा हामीले यहाँ दाउदबाट सिक्न सक्दछौँ।
It's much easier for us to trust the Lord when things are going well, but what about when they're not going well and we seem to be victims?
अनि तपाईँ हाम्रो जीवनमा यस्तो हुँदो रहेछ ताकि सबै कुरा भनेको जस्तै भएर हाम्रो जीवनमा गइराखेको छ, हामीलाई कहीँ कतैबाट पनि कुनै किसिमको दबावहरू छैन भनेदेखि आह साँच्चै नै परमेश्वर कति भलो हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भन्दै उहाँलाई धन्यवाद दिन एकदमै सजिलो हुन्छ। तर यदि हाम्रो जीवनमा हामीले नसोचेको विभिन्न आपतहरू आइपरिहाल्यो भनेदेखि हामी के गर्छौँ, होइन? जुन बेलामा सायद हामीले गरेको भरोसामा विभिन्न कुराहरू हामीमा आउन सक्दछ।
David was also very humble. He did not presume he was innocent of any wrongdoing.
अनि यहाँनिर दाउदलाई हामीले हेऱ्यौँ भनेदेखि यो सबै परिस्थितिले उसलाई कति पनि बहकाएको छैन र उसलाई आफैलाई थाहा थियो ताकि मैले कुनै गल्ती गरेको छैन र यो बेलामा ऊ आफै आफूलाई चाहिँ स्थिर राखेको हामी पाउँदछौँ।
Oftentimes when we have trouble, we think it's always the other person's fault. But David took responsibility for maybe what was his fault.
अनि जब हामीले भनेको जस्तो नहोस् र अलिकति कठिन परिस्थितिहरू आइपरिहाल्यो भने किन यस्तो आइपर्यो भन्दाखेरि त्यो आइपर्ने कारणहरू चाहिँ अब हामी मानिसको आदत चाहिँ कस्तो हुन्छ भन्दाखेरि खालि अरूलाई दोष लगाउने, है, फल्नाको कारणले गर्दाखेरि त्यसले त्यसो गरेकोले यस्तो भयो भन्ने तरिकाले हाम्रो मानसिकता चाहिँ त्योतर्फ फर्किजाँदछ है। तर यहाँ दाउदबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ दाउदले के गरेको छ भन्दा सम्भवतः सायद यो मेरै कारणले गर्दाखेरि होला भनिकन यसलाई उसले यसरी मानिलिएको छ।
David also gave up control. It's hard for us to give up control.
अनि यहाँनिर कतिचोटि हाम्रो नियन्त्रण जुन चाहिँ हाम्रो बहसमा हुने कुराहरू छन्, तर अब सधैँ त्यस्तो नहुँदो रहेछ र विशेष गरी दाउदले चाहिँ त्यो आफ्नो अधीनता र आफ्नो जति पनि छ अनि त्यो कुराहरू नभएकोले ती कुरा छाडेको हामीले यहाँ पाउँदछौँ।
David trusted in the mercy of God and the justice of God and the faithfulness of God.
अनि त्यहाँ दाउदले चाहिँ साँच्चै नै त्यसलाई छाडिदेऊ भन्दै त्यसलाई नसराप भन्ने तरिकाले जसरी त्यसरी गर्नुभयो। अनि बाँकी अब के गर्ने काम गर्नुभयो दाउदले भन्दाखेरि चाहिँ परमेश्वरको दया अनि जो अनुग्रह, जुन कृपा भन्ने जे जति छन् अनि अब तिनै कुराहरूमा आफूलाई समर्पण गर्नुभयो र त्यसमा भर पर्ने काम गरेको हामी यहाँ देख्दछौँ।
He stepped away from his situation and let God be in total control.
अनि जुन एउटा परिस्थिति अनि माहौलमा दाउद आफै छ र जुन चाहिँ उहाँले आफ्नै नियन्त्रणमा राखिराख्ने परिस्थितिहरू भएन, अनि त्यतिखेर उहाँले सबै कुरालाई त्यतिकै हुन दिनुभयो र अब बाँकी आफैलाई पनि प्रभुको हातमा समर्पण गर्ने काम हामीले यहाँ देख्दछौँ।
And then he was given justice. Eventually, he did get justice.
अनि दाउदले चाहिँ यसरी विश्वासयोग्य साथ गरेको आफ्नो हृदयको प्रतिक्रियाको परिणाम चाहिँ के भयो भन्दाखेरि उसलाई त्यो बेलामा उचित न्याय दिने लिने कामहरू चाहिँ भयो।
Now notice they came to the Jordan River very tired, but they found refreshment there.
अनि हामीले यहाँ के देख्दछौँ भन्दाखेरि यस्तो कठिन, एकदमै तनावपूर्ण परिस्थितिमा जब दाउदले अब बाँकी यात्राहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरू एउटा जोर्डन एउटा नदीमा आइपुग्नुभयो। अनि देखिँदा थकित हुने त्यो समय, तर जब दाउद त्यहाँ आइपुग्दाखेरि अनि उसले चाहिँ आत्मैदेखि बडो एकदमै ताजगी पन आफ्नो जीवनमा अनुभव गर्ने मौका पाउनु भएको थियो।
When we think about the Jordan River, I think about that was a place of baptism.
अनि यो जुन चाहिँ जोर्डन रिभर भनेको भनेर जसरी भनिएको छ, अनि यो भन्नु बित्तिकै मलाई त्यो कुरा याद आउँछ जहाँनिर चाहिँ बप्तिस्मा, येशूको बप्तिस्मा नि भएको थियो।
And baptism is a dying to the old life and living the new life.
अनि यो बप्तिस्माको जुन चाहिँ विशेष जुन चाहिँ साङ्केतिक यसको अर्थ छ, अनि यसको अर्थ चाहिँ विशेष गरी हाम्रो पुरानो जीवनको मृत्यु अनि हामीलाई प्रभुले दिनुभएको नयाँ जीवनको एउटा साङ्केतिक त्यसको अर्थ हुँदछ।
And going through our adversities can bring new life to us.
अनि विशेष गरी यसरी नै जीवनमा सोच्दै नसोचेको विपत्तिहरूबाट जानु भनेको पनि हामीले चाहिँ साँच्चै नै त्यो परिस्थितिबाट गएर हामीले नयाँ जीवन हामीले पाउँदैछौँ भन्ने कुरा पनि हो।
And Jesus said that we would have rivers of living water in us, the Holy Spirit, to help us.
अनि येशू जसले हामीलाई भन्नुभएको छ ताकि हामीलाई जीवन दिने जीवनको पानी, जो पवित्र आत्मा जो हामीभित्र हुनुहुनेछ।
I wonder what David's military men thought when he said to not take revenge.
अनि हामीले यहाँनिर यो भनेको देख्दछौँ ताकि हामीले बदला लिनु नलिउँ भनेर।
See, not everyone will understand when we follow Christ in the midst of our circumstances.
अनि यस्तै परिस्थितिहरूमा येशूमाथि विश्वास गरिकन हिँड्ने जो तपाईँ हामी हौ, हामी जुन तरिकाले हिँड्दैछौँ, संसारका धेरै मानिसहरू जसले बुझ्न सक्दैन।
Jesus told us to pray for our enemies, to bless those who curse us.
अनि येशू जसले हामीलाई साँच्चै नै त्यसरी चुन्नुभयो ताकि जुन हाम्रा जति पनि शत्रुहरू छन् उनीहरूलाई चाहिँ हामीले प्रेम गर्न सकौँ, उनीहरूलाई स्वीकार गर्न सकौँ।
At the cross, Jesus showed us, he said, "Into your hands, Father, I commit my spirit."
अनि त्यही शत्रुहरू जस्ताहरू जसले क्रुसमा राखिराखेको येशू स्वयंले पनि साँच्चै नै सराप्नुको अलावा जे भइराखेको छ र म आफैलाई पनि पिता म तपाईँकै हातमा समर्पण गर्छु भनिकन नम्र तुल्याउने काम येशूले चाहिँ क्रुसमा गरेको हामीलाई थाहा छ।
Are we willing to commit everything into the Father's hands?
येशू जसले गरे जस्तै के तपाईँ हामी पनि हाम्रो सम्पूर्ण कुराहरू प्रभुमा त्यसरी समर्पण गर्न तयारी छौँ?
And the other lesson we learn is to wait on the Lord, and waiting is not always easy.
अनि हामीले आजको पाठबाट दाउदबाट यी कुरा पनि सिक्न सक्दछौँ ताकि यहाँनिर दाउदले गरेको काम चाहिँ के हो भन्दा प्रभुमा सबै कुरा सुम्पेर अनि प्रभुमा पर्खेको। अनि यसरी कुनै पनि कुराहरू प्रभुमा हामी पर्खिन आज त्यति सजिलो हुँदैन।
Let's go to Philippians chapter 1, verse 6.
अनि यो समय हामी फिलिपी 1:6 पद हामी हेर्नेछौँ। कसैले पाउनु भने पढिदिनु होला।
फिलिप्पी 1:6मा यस्तो लेखेको छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन।
आमेन।
Amen. So there is a promise that we can live by.
अनि यहाँनिर चाहिँ हामीले परमेश्वरले दिनुभएको एउटा प्रतिज्ञाका कुराहरू हामी पाउँदछौँ। अनि जुन चाहिँ प्रभुले दिनुभएको प्रतिज्ञालाई हामी आज विश्वास अनि भरोसा गरिकन हामी जिउन सक्दछौँ।
Years ago, Sister Peggy and I and our kids moved to a whole new place and a new job.
अनि धेरै वर्ष अघिको एउटा कुरा हो, ताकि उहाँ र उहाँको मिसेस चाहिँ अनि आफ्नो नानीहरूसँग नयाँ ठाउँमा जानुभयो काम गर्नका लागि।
And many of the people there treated us very badly, spoke very bad things about us, hated us.
अनि उहाँहरू जुन नयाँ ठाउँमा जानुभयो, ताकि उहाँहरूलाई देखेर धेरै मानिसहरूले चाहिँ उहाँको कुरा काट्ने है, यो कस्तो के के भनेर उहाँलाई घृणित तरिकाले हेर्ने कामहरू गर्न ती मानिसहरूले गरे।
So we began praying for all of them, even by name.
अनि उनीहरू जो उहाँहरूले चिन्नुभयो, अनि उनीहरूको हरेकलाई उनीहरूको नाम लिइकन प्रार्थना गर्ने कामहरू सुरु गर्नुभयो।
When they cursed us, we tried our best to bless them instead.
अनि उनीहरू जसले चाहिँ एकदमै घृणित तरिकाले सराप्ने नराम्रो कुराहरू भन्ने गर्दथ्यो, ताकि त्यो समयमा चाहिँ उहाँहरूले जति सक्दो हुन्छ प्रभुमा क्षमा दिँदै उनीहरूलाई आशिष माग्ने, उनीहरूलाई आशिष बोलिदिने कामहरू गर्नुभयो।
This wasn't always easy. We really had to rely on God to help us.
अनि त्यही बेला जति पनि ती तिक्ततापूर्ण इन्कारको शब्दहरू सुन्नुपर्ने हुन्थ्यो अनि सजिलो थिएन। अनि तर उनीहरूलाई चाहिँ क्षमा दिकन स्वीकारेर आशिष दिनका लागि चाहिँ एकदमै प्रार्थनामा समय बिताउनु परेको थियो, प्रभुको अनुग्रहमा भर पर्नु परेको थियो।
But it was amazing to watch what God did.
तर त्यसरी नै है प्रभुले जसरी त्यो परिस्थितिमा जुन तरिकाले काम गर्नुभयो अनि हामी एकदमै आशिषित भयौँ।
Some of the people moved and left.
अनि त्यसरी नै त्यो उहाँहरूलाई घृणा गर्ने जति पनि व्यक्तिहरू थिए, तिनीहरू चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा सरेर गए।
Some of the people changed hearts, and we even prayed together.
अनि कतिपय ती व्यक्तिहरू पछि गएर उनीहरूको हृदयहरू यसरी परिवर्तन भयो, पछि त उहाँहरू सँगै प्रार्थना गर्न पनि सक्नुभयो।
And some people became close friends.
अनि तिनीहरूमध्ये केही चाहिँ उहाँहरूको एकदमै हितैषी मित्रहरू पनि भए।
See, we have to trust life to God's outcome for us.
अनि यसरी हाम्रो हरेक परिस्थितिहरूमा प्रभुमा हामीले भर पर्नुपर्ने हुँदो रहेछ, ताकि त्यसको परिणामहरू चाहिँ कालान्तरमा यस्तो देखिँदो रहेछ।
So this morning, you can ask yourself, where do you need to trust the Lord for the outcome?
अनि यो बिहानी तपाईँ अनि हामी जुन परिस्थितिहरूमा छौँ, हामीलाई जुन परिणामको अपेक्षा छ अनि त्यस्तै होस् भनेर हामी के गरिराखेका छौँ, हामीले कहाँ कसरी प्रभुमा आफ्नो भरोसा प्रकट गरिराखेका छौँ।
Where do you need refreshment?
तपाईँहरूलाई कुनै क्षेत्र होला तपाईँको जीवनमा जहाँ चाहिँ आज साँच्चै नै केही होइदियोस् भन्ने तपाईँहरूले चाहिराख्नु भएको छ।
And so this morning, as we go out, we can learn from David's example, a man after God's own heart.
अनि यहाँनिर हामीले दाउद जो परमेश्वरका एकदमै हृदयको नजिकको मान्छे भनेर बाइबलमा भनिएको छ, अनि जसको परिस्थिति हामीले देख्यौँ र उसलाई हेरेर, उहाँलाई हेरेर हामीले केही कुरा यसरी यस्ता कुराहरू हामी सिक्न सक्दछौँ।
Amen. Let's pray together.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Well, Heavenly Father, this morning I pray for my brothers and sisters.
स्वर्गीय पिता, तपाईँ प्रभुमा यो बिहानी हामी प्रार्थना गर्दछौँ।
I pray where they are experiencing adversity, they will be able to trust you.
अनि म प्रार्थना गर्दछु ताकि यहाँ भएका कतिपय तपाईँका छोराछोरीहरू कठिनाई, बाधाहरू अनुभव गरिराख्नु भएको होला अनि सतावटहरू अनुभव गरिराख्नु भएको होला, तर तपाईँ परमेश्वरको अनुग्रहको अनुभूति गर्ने मौका तपाईँ प्रभुले दिनुहोस्।
I pray that they can follow Jesus. Where there is curses, they will speak blessing.
अनि मानिसहरू जसले साँच्चै नै कतिचोटि इन्कार गरिराखेका होलान्, सरापिराखेको होला, तर ती सराप्ने हरेक मानिसलाई पनि तपाईँ प्रभुमा आशिष आज उहाँहरूले दिन सक्नुभएको होस्।
I pray that where they might be trying to hold on to control, they can let go and let you be in charge.
अनि ती आज व्यक्तिहरू होलान् जसले हामीमाथि विभिन्न तरिकाले नियन्त्रण गर्न खोजिराखेको होला, अनि आज ती गर्ने मानिसहरूलाई त्यसै गर्न आज दिनुहोस् ताकि भविष्यमा प्रभु तपाईँको इच्छा चाहिँ पुरा हुन सकेको होस्।
I pray that you'll bring mercy and justice to their situation.
अनि ती व्यक्तिहरू र विशेष गरी यहाँ जति पनि तपाईँका छोराछोरीहरू जो हुनुहुन्छ अनि उहाँहरूको हरेक परिस्थितिहरूमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह अनि न्याय आज धार्मिकता रहन सकेको होस्।
I pray where they're tired, you will bring them refreshment.
अनि म प्रार्थना गर्दछु, जो जतिजना यी परिस्थितिहरूले एकदमै थकित हुनुभएको छ भनेदेखि शरीरमा, आत्मिक जीवनमा आज चाहिने ताजगीपन तपाईँ पवित्रले आज ल्याइदिनुहोस्।
And I pray that all this would be done to the glory of Jesus. In his name we
अनि यी सबै तपाईँ येशूको आफ्नै महिमाको नाममा आज हरेकको जीवनमा हुन सकेको होस्।
Amen.
आमेन।
धन्यवाद।